त्यो सम्झौता समेत खोल्न नसक्ने महान जनयुद्धका नायक प्रचण्डले देश कसरी बोक्नुहुन्छ? बोक्नका लागि त राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो नि। त्यो राष्ट्रिय सहमति निर्माण गर्नका लागि अझै पनि अगुवाई गर्ने ठाउँमा प्रचण्ड हुनुहुन्छ। त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका, हामीले त केपी ओली पनि सचिव भनेर भनिराखेका छौँ, शेरबहादुर देउवा पनि सचिव भनिराखेका छौँ, निषेध नगर्ने। यहाँ केही मित्रहरूले अब मृत्युदण्ड दिनुपर्छ भनेर पनि बोलिराख्नु भएको छ।
त्यो पनि देखिन्छ।
तर हामी के छ भने बाँच्यो भने नि एक क्षणमा त्यसले इतिहास कोर्न सक्छ, एक क्षणको सोचले देश बदल्न सक्छ, देशमा परिवर्तन ल्याउन सक्छ। र हामी हिजो कम्युनिस्ट राजनीतिबाटै राजनीति अभ्यास गरेका मान्छे हौँ। कम्युनिस्ट राजनीतिले के भन्थ्यो भने धेरै लामो युद्धको अन्तरमा एउटा इतिहास कोरिन्छ भनेर भनेका थिए। त्यो इतिहास कोर्ने काम 62देखि आजसम्म गर्नुभयो त। साँच्चै भन्दा कम्युनिस्टहरू त अत्यन्तै शक्तिशाली हो नि, तर आज किन कम्युनिस्टहरूलाई देशभक्त भनिँदैन, किन राष्ट्रवादी भनिँदैन, किन माफिया र तस्करको चङ्गुलमा माफिया र तस्करको संरक्षण गर्ने सरकारको रूपमा कम्युनिस्ट सरकारलाई किन परिभाषित गरियो?
तर नेपाल
त्यसकारण यी कुराहरूमा बहस चलाउनको लागि आवश्यक छ। तर बहस कसले चलाउने? हेर्नुहोस् त, नेपाल बार अदालतभित्रका बेथितिहरूको विरुद्धमा नेपाल बार बोल्नुपर्ने हो।
तर बोल्दैन।
तर नेपाल बार के छ भन्दा अब त नेपाल बार एमाले र काङ्ग्रेस मिलेर लड्दैछ अरे। अहिले भर्खर पत्रकारहरूको छाता सङ्गठनको चुनाव भयो, हेर्नुहोस्, एमाले र काङ्ग्रेस मिलेर त्यहाँ पनि कब्जा गर्यो अरे। ल हेर्नुहोस् त, अब त त्यसो भए त एमाले र काङ्ग्रेसका डाक्टरले पनि काम पाउने भए वीर हस्पिटलमा।
सबै क्षेत्रमा पार्टीको प्रतिनिधित्व भर्ना हुन भए
अब एउटा स्वतन्त्र नागरिक बिरामी भयो अरे, कहाँ जाने, त्यसलाई कसले उपचार गर्ने, कसले मद्दत गर्ने?
कसले उपचार
अनि एउटा व्यक्तिले देश खोज्दैछ कि अहिले उसको देश कहाँ छ? हामी नेपाली खोज्दैछौँ कि नेपाली कहाँ छ? यहाँ त कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ। हामीले नेपाल जोगाउने हो भने पहिले हामी नेपाली बन्ने कि नबन्ने के? हाम्रो प्रश्न यो छ। नेपाल भएका हुनाले यी दलहरू भएका हुन् नि। त्यसकारण नेपाल जोगाउने इतिहास बोकेका राज संस्थालाई हेर्नुहोस्, अहिलेका दलहरूले निषेध गर्नुहुन्न। किन? प्रजातन्त्र हो भने त सबैले राजनीति गर्न पाउनु पर्यो। अनि तपाईँहरू किन, फेरि मैले भन्नै पर्छ हेर्नुहोस्, किन दुर्गा लामिछाने सडकका भुइँ मान्छेहरूको आवाज उठाइराखेको छ? उसको पार्टी पनि छैन, केही पनि छैन। तपाईँहरूको पार्टीको राजनीति के अरे केन्द्रीय सदस्य पनि हो। हिजो प्रचण्ड र केपी ओलीलाई सँगै एउटै टेबलमा बोलाएर भात पनि खुवाएको मान्छे हो, हेर्नुहोस्, चिनजानकै मान्छे हो। तर उसले केही कुरा उठायो अरे, उसले उठाएका कुरा असत्य हुन् भने असत्य भन्न सक्छ नि त सरकारले। उसलाई लगेर एउटा क्यान्सर पीडित मान्छे हेर्नुहोस् त, मानवीय संवेदना हरायो।
कोही पनि व्यक्ति सरकारका विरुद्धमा बोल्यो भने अथवा आजको समयमा बोल्ने अधिकार सबैलाई छ, कोही पनि नागरिकले बोल्यो भने यसरी हुन मिल्छ त?
त्यही भएर हामीले भनिराखेका छौँ, तपाईँहरूले ल्याएको लोकतन्त्र हो भने तपाईँहरू लोकतन्त्रप्रति प्रतिबद्ध हो कि होइन? लोकतन्त्रमा हिटलर हुँदैन है, लोकतन्त्रमा श्री तीन जङ्गबहादुर हुँदैन है। तपाईँले हिजो जानिया शासन राणा यहाँ फालेको हो नि, त्यसपछि परिवारवाद भयो भनेर राजालाई पनि तपाईँले निषेध गरेको हो। तर राजा के थिए भने संविधानको मातहत आइसकेका थिए। राजाले दलहरूसँग सम्झौता गरे नि, राजाले सेना प्रयोग गरेर गरेनन् नि। त्यति बेलासम्म त सेना त शाही नेपाली सेना थियो नि। र आज के छ भने सरकारले सेनालाई नेपाली सेना बनाएर सेनाको हैसियतमा राखेको छ कि छैन? आज देशमा वितण्डता मच्चिँदा हेर्नुहोस्, देशमा का धर्म संस्कृतिहरू धरोहरहरू भत्किँदा अनि राजदरबारभित्रै राजा मारिँदा, लोकप्रिय नेता मदन भण्डारी मारिँदाखेरि हाम्रो इतिहास समाप्त गर्ने कि हामी नेपाली रहने कि नरहने के? के फिजीकरण सिक्किमीकरणको बाटोमा देश लगिराख्दाखेरि हामी रमाइराख्ने हो? अनि हामी लेन्डुप दोर्जेहरूलाई नेता मानिराख्ने हो त? अबको बहस यो हो। त्यसकारण हामीले के देखिराखेका छौँ भने अहिले त्यो बहस चलिसकेको छ। हेर्नुहोस्, अहिले जुन स्वतन्त्र नागरिक व्यक्तित्वहरू छ, अब उहाँहरूले देशको राजनीतिमा हस्तक्षेप गर्ने भनेर हेर्नुहोस् एउटा ठुलो आँधीबेरी ल्याउँदै हुनुहुन्छ। अहिले स्वतन्त्र नागरिक समाजले हेर्नुहोस्, स्वतन्त्र नागरिक आन्दोलनले 6 गते चितवनमा प्रदर्शन गरिरहेको।
तर यहाँलाई थाहा छ नि, जस्तो हामी आन्दोलन गर्छौँ र आँधीबेरी सिर्जना गर्छौँ, सरकार ढाल्छौँ भनेर कैयौँ सामाजिक अभियन्ताले भन्दै गर्दाखेरि त्यति देखिएन के। मङ्सिर 7 भनियो, अर्को मङ्सिर 7 भनियो, त सरकार त टसमस हुँदैन र सरकारका ठुल्ठुला नारा छन्, हामीले विकास गऱ्यौँ, हामीले शान्ति गऱ्यौँ, समृद्धि गऱ्यौँ, हामी गर्दैछौँ। हिजो मात्रै तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्री के भन्नुभयो भने समाजमा अराजकता मचाउने, उच्छृङ्खल गर्ने, त्यो झुन्डोहरूले अगाडि बढ्न सक्दैनन्, त्यो हुन दिँदैनौँ भन्नुभएको छ। त्यो के भन्नुभएको खासमा?
हेर्नुहोस्, त्यो पनि निषेध हो कि। अब उहाँले के छ भन्दाखेरि समीक्षा गर्नुपर्छ। हेर्नुहोस्, खुल्ला रूपमा समीक्षा गर्नुपर्छ। हिजो केपी ओली जिन्दाबाद भन्नेहरूले आज मुर्दाबाद किन भन्दैछन्? कतै मैले गल्ती गरेँ कि? त्यसको समीक्षा गर्ने कि नगर्ने? हामी स्वतन्त्र छौँ नि, हामी उहाँको पार्टीको कार्यकर्ता होइन, तर पनि अझै हामी उहाँको शुभचिन्तक हौँ। हाम्रो प्रधानमन्त्रीले के बोल्यो त्यो त अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ, सबैले हेरेका छन्। मैले उहाँलाई 100मा 100 नम्बर नदिउँला अरे, तर देशले उहाँलाई नम्बर दिन्छ कि दिँदैन? आज यो प्रणाली फेल भयो नि, के कसको नेतृत्वमा यो प्रणाली फेल भइराखेको छ? एमाले र काङ्ग्रेसले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यसकारण अब एमाले र काङ्ग्रेसले नि 84मा हाम्रो बहुमत आउँछ भनेर सपना नदेख्दा हुन्छ।
सामाजिक अभियन्ता दुर्गा प्रसाई हुनुहुन्छ नि, उहाँ अहिले हिरासतमा हुनुहुन्छ होइन। एउटा प्रधानमन्त्रीले एकजना व्यापारीलाई, एउटा चाहिँ सामाजिक अभियन्ता, मेडिकल व्यवसायीलाई त्यसरी रिस छान्न पाइन्छ यो देशमा?
हेर्नुहोस्, प्रतिशोध साध्न त न रविजीलाई पाइन्छ, न दुर्गाजीलाई पाइन्छ, न अरू कसैलाई पाइन्छ के? सरकार हेर्नु त बहुमतका हिसाबमा, मतका हिसाबमा हामी 2/3 नजिक छौँ भनेर भनिराखेको छ। तर सरकार लोकप्रिय किन हुन सकिराखेको छैन? प्रधानमन्त्री किन लोकप्रिय भइराख्नु भएको छैन? आज गगन थापाजीहरू हेर्नुहोस्, अत्यन्तै लोकप्रिय नेता हो, तर गगन थापा अब मिडियाबाट भाग्ने भइसक्नु भएको छ।
नेपाली काङ्ग्रेसका।
विश्वप्रकाश शर्माहरू मिडियाबाट अब हराइराख्नु भएको छ र नेपाली नागरिक र जनताप्रति जिम्मेवार राजनीति गर्न सकिराख्नु भएको छैन।
अब अन्त्यमा
अब अर्काको भुइँ चढेर अर्काको पछि लाएर अब क्याम्प फेरेर, के क्याम्प फेरेर हेर्नुहोस्, शेखर कोइरालाजीलाई घात गरेर धोका दिएर गगन थापा अब सभापति बन्ने सपना देख्दै हुनुहुन्छ। मलाई लाग्छ काङ्ग्रेसभित्र पनि एउटा ठुलो विद्रोह हुन्छ र त्यस्ता गलत सपना र गलत परम्परा सुरु गर्ने नेताहरूलाई त्यहाँ पनि विरोध हुन्छ। हेर्नुहोस्, त्यहाँ चन्द्र भण्डारीहरूले विरोध गर्लान्, अरू नेताहरूले विरोध गर्लान्, त्यो विरोध हुन्छ। र जहाँ जहिले पनि हेर्नुहोस्, महाभारतको युद्धमा त के थियो भने सत्यले जित्यो नि, कौरव सेना ठुलो थियो नि, त्यस्तै यो सरकारले अहिले हामी बहुमतमा छौँ, एमाले र काङ्ग्रेस पुरानो 70 वर्षको इतिहास बोकेको पार्टी छ, यो लोकप्रिय छ भन्ने कुरा चाहिँ नगर्दा हुन्छ। देशको सम्बन्धमा हेर्नुहोस्, मूलधारको राजनीतिमा आएको हो र प्रचण्डहरूलाई मूलधारको राजनीतिमा कसले लिएर आएको हो? मूलधारको राजनीतिमा लिएर आउने व्यक्ति त फेरि पनि श्री 5 ज्ञानेन्द्र हुन् नि। श्री 5 ज्ञानेन्द्रसँग प्रचण्डकै अगुवाईमा 63 साल वैशाख 11 गते राजदरबारभित्र एउटा सम्झौता भएको थियो। त्यो सम्झौताप्रति किन इमान्दारिता राख्नुहुन्न उहाँले? महाराजले त बोलिसक्नुभयो आजभन्दा 13 वर्ष अगाडिको के अरे न्युज 24 को इन्टरभ्यूमा हेर्नुहोस् है, स्वाभिमान कार्यक्रम चलाउने प्रेम बानियाजीको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ सम्झौता भएको थियो, त्यो सम्झौता खुल्छ भन्नुभएको छ। तर त्यो सम्झौता समेत खोल्न नसक्ने महान जनयुद्धका नायक प्रचण्डले देश कसरी बोक्नुहुन्छ? देश बोक्नका लागि त राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो नि। त्यो राष्ट्रिय सहमति निर्माण गर्नका लागि अझै पनि अगुवाई गर्ने ठाउँमा प्रचण्ड हुनुहुन्छ। त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका, हामीले त केपी ओली पनि सचिव भनेर भनिराखेका छौँ, शेरबहादुर देउवा पनि सचिव भनिराखेका छौँ, निषेध नगर्ने। यहाँ केही मित्रहरूले अब मृत्युदण्ड दिनुपर्छ भनेर पनि बोलिराख्नु भएको छ।
त्यो पनि देखिन्छ।
तर हामी के छ भने बाँच्यो भने नि एक क्षणमा त्यसले इतिहास कोर्न सक्छ, एक क्षणको सोचले देश बदल्न सक्छ, देशमा परिवर्तन ल्याउन सक्छ। र हामी हिजो कम्युनिस्ट राजनीतिबाटै राजनीति अभ्यास गरेका मान्छे हौँ। कम्युनिस्ट राजनीतिले के भन्थ्यो भने धेरै लामो युद्धको अन्तरमा एउटा इतिहास कोरिन्छ भनेर भनेका थिए। त्यो इतिहास कोर्ने काम 62देखि आजसम्म गर्नुभयो त। साँच्चै भन्दा कम्युनिस्टहरू त अत्यन्तै शक्तिशाली हो नि, तर आज किन कम्युनिस्टहरूलाई देशभक्त भनिँदैन, किन राष्ट्रवादी भनिँदैन, किन माफिया र तस्करको चङ्गुलमा माफिया र तस्करको संरक्षण गर्ने सरकारको रूपमा कम्युनिस्ट सरकारलाई किन परिभाषित गरियो?
तर नेपाल
त्यसकारण यी कुराहरूमा बहस चलाउनको लागि आवश्यक छ। तर बहस कसले चलाउने? हेर्नुहोस् त, नेपाल बार अदालतभित्रका बेठिकीहरूको विरुद्धमा नेपाल बार बोल्नुपर्ने हो।
तर बोल्दैन,
तर नेपाल बार के छ भन्दा अब त नेपाल बार एमाले र काङ्ग्रेस मिलेर लड्दैछ अरे। अहिले भर्खर पत्रकारहरूको छाता सङ्गठनको चुनाव भयो, हेर्नुहोस्, एमाले र काङ्ग्रेस मिलेर त्यहाँ पनि कब्जा गर्यो अरे। ल हेर्नुहोस् त, अब त त्यसो भए त एमाले र काङ्ग्रेसका डाक्टरले पनि काम पाउने भए वीर हस्पिटलमा।
सबै क्षेत्रमा पार्टीको प्रतिनिधि मात्र भर्ना हुन भयो,
अब एउटा स्वतन्त्र नागरिक बिरामी भयो अरे, कहाँ जाने, त्यसलाई कसले उपचार गर्ने, कसले मद्दत गर्ने?
कसले उपचार
अनि एउटा व्यक्तिले देश खोज्दैछ कि अहिले उसको देश कहाँ छ?
हामी नेपाली खोज्दैछौँ कि नेपाली कहाँ छ? यहाँ त कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ। हामीले नेपाल जोगाउने हो भने पहिले हामी नेपाली बन्ने कि नबन्ने के? हाम्रो प्रश्न यो छ। नेपाल भएका हुनाले यी दलहरू भएका हुन् नि। त्यसकारण नेपाल जोगाउने इतिहास बोकेका राज संस्थालाई हेर्नुहोस्, अहिलेका दलहरूले निषेध गर्नुहुन्न। किन? प्रजातन्त्र हो भने त सबैले राजनीति गर्न पाउनु पर्यो। अनि तपाईँहरू किन, फेरि मैले भन्नै पर्छ हेर्नुहोस्, किन दुर्गा लामिछाने सडकका भुइँ मान्छेहरूको आवाज उठाइराखेको छ? उसको पार्टी पनि छैन, केही पनि छैन। तपाईँहरूको पार्टीको राजनीति के अरे केन्द्रीय सदस्य पनि हो। हिजो प्रचण्ड र केपी ओलीलाई सँगै एउटै टेबलमा बोलाएर भात पनि खुवाएको मान्छे हो। हेर्नुहोस्, चिनजानकै मान्छे हो। तर उसले केही कुरा उठायो अरे, उसले उठाएका कुरा असत्य हुन् भने असत्य भन्न सक्छ नि त सरकारले। उसलाई लगेर एउटा क्यान्सर पीडित मान्छे हेर्नुहोस् त, मानवीय संवेदना हरायो।
कोही पनि व्यक्ति सरकारका विरुद्धमा बोल्यो भने अथवा आजको समयमा बोल्ने अधिकार सबैलाई छ, कोही पनि नागरिकले बोल्यो भने यसरी हुन मिल्छ त?
त्यही भएर हामीले भनिराखेका छौँ, तपाईँहरूले ल्याएको लोकतन्त्र हो भने तपाईँहरू लोकतन्त्रप्रति प्रतिबद्ध हो कि होइन? लोकतन्त्रमा हिटलर हुँदैन है, लोकतन्त्रमा श्री तीन जङ्गबहादुर हुँदैन है। तपाईँले हिजो जानिया शासन राणा यहाँ थालेको हो नि, त्यसपछि परिवारवाद भयो भनेर राजालाई पनि तपाईँले निषेध गरेको हो। तर राजा के थिए भने संविधानको मातहत आइसकेका थिए। राजाले दलहरूसँग सम्झौता गरे नि, राजाले सेना प्रयोग गरेनन् नि। त्यति बेलासम्म त सेना त शाही नेपाली सेना थियो नि। र आज के छ भने सरकारले सेनालाई नेपाली सेना बनाएर सेनाको हैसियतमा राखेको छ कि छैन? आज देशमा वितण्डता मच्चिँदा हेर्नुहोस्, देशमा का धर्म संस्कृतिहरू धरोहरहरू भत्किँदा अनि राजदरबारभित्रै राजा मारिँदा, लोकप्रिय नेता मदन भण्डारी मारिँदाखेरि सेनाको ब्युरोको रिपोर्ट के हो त? सेनाले त्यो जजमेन्ट गरिराखेको छ कि छैन? र अहिलेको जुन परिस्थिति छ नि, जुन द्वन्द्व सरकारले निम्ताउँदैछ नि, त्यो रोक्नका लागि सेनाको भूमिका के हुन्छ?
यही अवस्थामा जस्तो हाम्रो अड्डा, अदालत, सेना, प्रहरी, सरकारमा सबै क्षेत्रमा विदेशीको चहलखेल भयो भने देश बच्छ?
त्यसैले त हामीले भनिराखेका छौँ, हामी देशभित्र देश खोज्दैछौँ कि अबको युद्ध देश खोज्ने युद्ध हो, अबको युद्ध सत्यको पक्षको युद्ध हो। हाम्रो इतिहास समाप्त गर्ने कि हामी नेपाली रहने कि नरहने, के फिजीकरण सिक्किमीकरणको बाटोमा देश लगिराख्दाखेरि हामी रमाइराख्ने हो अनि हामी लेन्डुप दोर्जेहरूलाई नेता मानिराख्ने हो त? अबको बहस यो हो। त्यसकारण हामीले के देखिराखेका छौँ भने अहिले त्यो बहस चलिसकेको छ। हेर्नुहोस्, अहिले जुन स्वतन्त्र नागरिक व्यक्तित्वहरू छ, अब उहाँहरूले देशको राजनीतिमा हस्तक्षेप गर्ने भनेर हेर्नुहोस् एउटा ठुलो आँधीबेरी ल्याउँदै हुनुहुन्छ। अहिले स्वतन्त्र नागरिक समाजले हेर्नुहोस्, स्वतन्त्र नागरिक आन्दोलनले 6 गते चितवनमा प्रदर्शन गरिरहेको।
तर यहाँलाई थाहा छ नि, जस्तो हामी आन्दोलन गर्छौँ र आँधीबेरी सिर्जना गर्छौँ, सरकार ढाल्छौँ भनेर कैयौँ सामाजिक अभियन्ताले भन्दै गर्दाखेरि त्यति देखिएन क्या। मङ्सिर 7 भनियो, अर्को मङ्सिर 7 भनियो, त सरकार त टसमस हुँदैन र सरकारका ठुल्ठुलो नारा छन्, हामीले विकास गऱ्यौँ, हामीले शान्ति गऱ्यौँ, समृद्धि गऱ्यौँ, हामी गर्दैछौँ। हिजो मात्रै तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्री के भन्नुभयो भने समाजमा अराजकता मचाउने, उच्छृङ्खल गर्ने, त्यो झुन्डोहरू अगाडि बढ्न सक्दैनन्, त्यो हुन दिँदैनौँ भन्नुभएको छ। त्यो के भन्नुभएको खासमा?
हेर्नुहोस्, त्यो पनि निषेध हो कि। अब उहाँले के छ भन्दाखेरि समीक्षा गर्नुपर्छ। हेर्नुहोस्, खुल्ला रूपमा समीक्षा गर्नुपर्छ। हिजो केपी ओली जिन्दाबाद भन्नेहरूले आज मुर्दाबाद किन भन्दैछन्? कतै मैले गल्ती गरेँ कि? त्यसको समीक्षा गर्ने कि नगर्ने? हामी स्वतन्त्र छौँ नि, हामी उहाँको पार्टीको कार्यकर्ता होइन, तर पनि अझै हामी उहाँको शुभचिन्तक हौँ। हाम्रो प्रधानमन्त्रीले के बोल्यो त्यो त अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ, सबैले हेरेका छन्। मैले उहाँलाई 100मा 100 नम्बर नदिउँला अरे, तर देशले उहाँलाई नम्बर दिन्छ कि दिँदैन? आज यो प्रणाली फेल भयो नि, के कसको नेतृत्वमा यो प्रणाली फेल भइराखेको छ? एमाले र काङ्ग्रेसले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यसकारण अब एमाले र काङ्ग्रेसले नि 84मा हाम्रो बहुमत आउँछ भनेर सपना नदेख्दा हुन्छ।
जस्तो सामाजिक अभियन्ता दुर्गा प्रसाई हुनुहुन्छ नि, उहाँ अहिले हिरासतमा हुनुहुन्छ होइन। एउटा प्रधानमन्त्रीले एकजना व्यापारीलाई, एउटा चाहिँ सामाजिक अभियन्ता, मेडिकल व्यवसायीलाई त्यसरी रिस छान्न पाइन्छ यो देशमा?
हेर्नुहोस्, प्रतिशोध साध्न त न रविजीलाई पाइन्छ, न दुर्गाजीलाई पाइन्छ, न अरू कसैलाई पाइन्छ के? सरकार हेर्नु त बहुमतका हिसाबमा, मतका हिसाबमा हामी 2/3 नजिक छौँ भनेर भनिराखेका छौँ।
तर सरकार लोकप्रिय किन हुन सकिराखेको छैन? प्रधानमन्त्री किन लोकप्रिय भइराख्नु भएको छैन? आज गगन थापाजीहरू हेर्नुहोस्, अत्यन्तै लोकप्रिय नेता हो, तर गगन थापा अब मिडियाबाट भाग्ने भइसक्नु भएको छ।
नेपाली काङ्ग्रेसका।
विश्वप्रकाश शर्माहरू मिडियाबाट अब हराइराख्नु भएको छ र नेपाली नागरिक र जनताप्रति जिम्मेवार राजनीति गर्न सकिराख्नु भएको छैन।
अब अन्त्यमा
अब अर्काको भुइँ चढेर अर्काको पछि लाएर अब क्याम्प फेरेर, के क्याम्प फेरेर हेर्नुहोस्, शेखर कोइरालाजीलाई घात गरेर धोका दिएर गगन थापा अब सभापति बन्ने सपना देख्दै हुनुहुन्छ। मलाई लाग्छ काङ्ग्रेसभित्र पनि एउटा ठुलो विद्रोह हुन्छ र त्यस्ता गलत सपना र गलत परम्परा सुरु गर्ने नेताहरूलाई त्यहाँ पनि विरोध हुन्छ। हेर्नुहोस्, त्यहाँ चन्द्र भण्डारीहरूले विरोध गर्लान्, अरू नेताहरूले विरोध गर्लान्, त्यो विरोध हुन्छ। र जहाँ जहिले पनि हेर्नुहोस्, महाभारतको युद्धमा त के थियो भने सत्यले जित्यो नि, कौरव सेना ठुलो थियो नि। त्यस्तै यो सरकारले अहिले हामी बहुमतमा छौँ, एमाले र काङ्ग्रेस पुरानो 70 वर्षको इतिहास बोकेको पार्टी छ, यो लोकप्रिय छ भन्ने कुरा चाहिँ नगर्दा हुन्छ। उहाँहरूका विरुद्धमा जहीँ तहीँ नारा लगाइसक्यो नि त, सार्वजनिक केस किन चलाउने त उहाँहरूले? यदि त्यो मान्छे पागल हो भने पागल घोषणा गर्नुहोस् न, पागल भएर कसैले कसैलाई मुर्दाबाद भन्न त अर्थ राख्दैन नि। तर मान्छे यहाँ के छ भने सजग भएर देश जोगाउने अभियानमा लागेकाहरूले सरकारको विरुद्धमा ओर्लेका छन्।
जस्तो यही तरिकाले यसरी नेपाली समाज, नेपाली सरकार यसरी अगाडि बढ्यो भने यो देशको अवस्था के हुन्छ? अब अन्त्यमा
हेर्नुहोस्, अराजकता वा मैले अघि नै भनिसकेँ, यो प्रजातन्त्र, यो लोकतन्त्र हो। यहाँ श्री 3 जङ्गबहादुर बन्न पाइँदैन। यहाँ राजा त मैले भनिनँ, श्री 5 राजा त जनताले चाह्यो भने बल्ल म राजगद्दीमा चढ्छु भनेर भनिराख्नु भएको छ। यो मुलुकको निर्माणकर्ता हो के? राजा र जनता मिलेर नेपालको एकीकरण गरेको हो नि त। आधुनिक नेपालको एकीकरण गर्ने कसले गर्यो भनेर भन्दा त प्रचण्डले गरे हो, केपी ओलीले गरे हो, शेरबहादुरले गरे हो, त्यो त श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले गरे हो। त्यो त इतिहास हो नि। कि त्यो इतिहास च्यात्नुहोस् तपाईँहरू। यो लोकतान्त्रिक जुन संविधान तपाईँहरूले लिएर आउनुभयो, यो पनि च्यात्दै हुनुहुन्छ। हेर्नुहोस्, लोकतन्त्रमा हिटलर बन्न पाइँदैन र त्यो सपना नदेख्नका लागि म अहिलेका सत्तासीनहरूलाई एकदम विनम्रतापूर्वक म आग्रह गर्छु, तपाईँहरूको राजनीति अब जोगिनेवाला छैन। बङ्गलादेशको इतिहास यहाँ फेरि दोहोरिन सक्छ, त्यो यहाँ नदोहोरियोस्। तपाईँहरू नखेटिनुहोस् र जीवनको उत्तरार्धमा हुनुहुन्छ, अब नाम कमाउनुहोस् के, दाम त धेरै कमाइसक्नुभयो, दाम कमाएर कसैले कसैलाई जित्दैन के। त्यसकारण के मान्छेको मन जित्नुहोस् र लोकतन्त्रमा अमर राजनीति गर्ने त्यो हिम्मत गर्नुहोस् न एकचोटि। 5 वर्षलाई यो देशमा भ्रष्टाचार हुन्न भनेर प्रधानमन्त्रीले बोल्नु नि त, भोलिबाट 50% भ्रष्टाचार रोकिन्छ के बोल्ने, अनि त्यो नरोकिने। हेर्नुहोस्, अनि भ्रष्टाचारको विरोध गर्नै नपाउने मान्छेले, भ्रष्टाचारको विरोध गर्दा अनि जेल पर्ने, अनि कहाँबाट भ्रष्टाचार रोकिन्छ? त्यसको लागि त प्रतिबद्धता चाहियो नि। त्यसकारण त्यो प्रतिबद्धता हामीले अहिले सरकारसँग, अहिलेका सत्तासीन पार्टीहरूसँग मागिराखेका छौँ। हामीलाई देश चाहियो र सबै निकायहरूलाई काम गर्न सक्ने बनाएर लानु पर्यो र लोकतन्त्रका मूल्य र मान्यतामा सबै अङ्गहरू परिचालित हुनु पर्यो।
Thank you so much यहाँलाई समय र संवादका लागि धेरै धेरै।
धन्यवाद।